नमस्ते, म प्रवेश सुवेदी। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। साथीहरू, म हजुरहरूको माया र प्रेमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, किनकि हजुरको माया र प्रेमले गर्दा अहिले हामीसँग 10,000 सब्सक्राइबर पुगिसक्नु भएको छ। साथीहरू, आजको भिडियो केमा केन्द्रित रहनेछ भन्दाखेरि आज हाम्रो मन मस्तिष्कमा बसेको टेक्नोलोजी अर्थात् जापानिज टेक्नोलोजीको म कुरा गर्न गइरहेको छु। अझै विशेष गरेर टोयोटा कम्पनीको आज हामी केस स्टडी बुझ्नेछौँ र यही केस स्टडीलाई पढेर हामीले हाम्रो बिजनेसलाई कसरी प्रफिटेबल बनाउने र कसरी वेस्टलाई रिड्युस गर्ने भन्ने विषयमा आजको भिडियो केन्द्रित रहनेछ। साथीहरू, विशेष गरेर म तपाईँलाई किन यो भन्दैछु भने जापानिज टेक्नोलोजी विशेष गरेर वेस्ट रिडक्सनको लागि परिचित छ। जस्तो कि त्यसलाई के भनिन्छ भने लिन प्रडक्सन भनिन्छ। लिन प्रडक्सन 7वटा विधाबाट हाम्रो वेस्ट भइरहेको हुन्छ साथीहरू। जस्तो पहिलो के हुन्छ, ओभर प्रडक्सन। अब यसलाई बुझाउनको लागि म एउटा फिल्मको कुरा भन्छु। जस्तो कि शाहरुख खान, सलमान खान, राजेश हमाल जो पनि हुनुहुन्छ, उहाँको पहिलो डे, फर्स्ट डे एकदमै हाई प्रफिट हुन्छ र दोस्रो दिनमा चाहिँ धेरै प्रफिट हुने, धेरै कमाउने या थोरै कमाउने भन्ने कुरा त्यसको क्लाइमेक्स स्टोरीमा भर पर्ने हुन्छ र मानिसहरूले त्यो कुरालाई लिएर, त्यो फिल्मलाई हेरेर अरूहरूलाई के के फिडब्याक दिए त भन्ने कुराले डिटरमाइन गरेको हुन्छ। सो एक्ज्याक्टली the same, हामीलाई के लाग्छ भने अब प्रडक्टले हप्ता दिन राम्रो गर्यो भने हामीलाई लाग्छ कि ओहो, यसको डिमान्ड बढी छ, अब प्रोडक्सन गरिहाल्नुपर्छ भनेर हामी धेरै प्रोडक्सन गर्छौँ। तर त्यसको नेक्स्ट विकमा दोस्रो हप्तापछि नयाँ कम्पिटिटरले एउटा ट्रेन्डिङ टपिकलाई उठाएर त्यस्तै खालको प्रडक्ट बनाएको हुन्छ र जसले गर्दा अब मानिसहरू त्यतातिर स्विच हुन्छन्, तपाईँकोलाई युज गर्दैनन्, जसको कारणले गर्दाखेरि हजुरकोमा, हजुरको गोदाममा धेरै हुन्छ सामानहरू, तर पैसा हुँदैन, प्रफिट हुँदैन। गोदाम भन्नुको मतलब दाम आउँछ भन्ने कदापि पनि होइन। सो त्यस कारणले यो ओभर प्रोडक्सनलाई न्यूनीकरण गर्नका निमित्त हामीले अलिकति डिप अध्ययन गर्नुपर्छ र यो ओभर प्रोडक्सनलाई रोक्नुपर्छ। र टोयोटाले ओभर प्रोडक्सनलाई रोक्नका निमित्त के गरेको थियो त भन्ने कुरा चाहिँ म अलिकति पछि भन्छु। जस्तो अर्को दोस्रो पोइन्ट भनेको साथीहरू इन्भेन्ट्री। इन्भेन्ट्री भनेको चाहिँ जस्तो मैले पहिला के भने एउटा चाहिँ तपाईँको सामान स्टोकमा राख्नु र दोस्रो कुरा भनेको त्यो सामान बनाउनका निमित्त जे पनि मटेरियल्सहरू, जे पनि चिजहरू चाहिन्छ त्यसलाई गोदाममा राख्नुलाई भनिन्छ इन्भेन्ट्री। जस्तो कि मानौँ तपाईँले एउटा टेक्नोलोजी छ, जस्तो कि जापानिज टेक्नोलोजी अथवा तपाईँको एउटा केही टेक्नोलोजिकल कम्पनी छ, केही प्रडक्ट बनाउनको लागि त्यो टेक्नोलोजी चाहियो र त्यो तपाईँको प्रडक्ट एकदमै राम्रो भयो। अब त्यस पछाडि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि ओहो, अब यो बनाउनको लागि सामानहरू अहिले स्टकमा किन्यो भने, अहिले बल्कमा किन्यो भने प्रफिट हुन्छ भनेर तपाईँले एकैचोटि चिप्सहरू, ऱ्याम्सहरू, हार्ड ड्राइभ्सहरू तपाईँले एकैचोटि किन्नुहुन्छ, जसले गर्दा अबको केही समय पछाडि तपाईँको नयाँ, अहिले त न्यानो टेक्नोलोजी आइसकेको छ, धेरै प्रकारको चिप्स, ऱ्याम्सहरू, हार्ड ड्राइभ्सहरू एकदमै एडभान्स्ड हाई स्पिडको आइरहेको छ प्रतिदिन, प्रत्येक महिनामा। सो त्यस कारणले अब के हुन्छ भने अर्को महिनापछि चाहिँ तपाईँको नयाँ टेक्नोलोजी आइसकेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको जुन त्यो चिप्सहरू छ, जुन चाहिँ तपाईँले स्टकमा राखेको कुराहरू छ, त्यो कुराले तपाईँको जुन कम्पिटिटरले बनाएको अबको न्यू प्रडक्ट छ त्यसलाई मिट गर्नको लागि गाह्रो हुन्छ। तपाईँलाई त्यो कम्पिटिटरले जस्तो बनाउनका निमित्त तपाईँलाई के चाहिन्छ, तपाईँलाई त्यही किसिमको तपाईँलाई न्यू, तपाईँको लेटेस्ट टेक्नोलोजी नै चाहिने हुन्छ, जसको कारणले गर्दाखेरि इन्भेन्ट्रीमा पनि कसरी राख्ने, ब्यालेन्स रूपमा राख्नको लागि के गर्नुपर्छ त भन्दाखेरि जापानिज टेक्नोलोजीले, टोयोटाले के गर्छ भने जस्ट इन टाइम प्रोडक्सन गर्छ। साथीहरू, जस्ट इन टाइम भनेको के हो भने कस्टमरको अर्डर अनुसार नै प्रोडक्सन गर्ने। के गर्ने? कस्टमरको अर्डर अनुसार प्रोडक्सन गर्ने। जस्तो कि तपाईँको के हुन्छ भने जब कस्टमरले अर्डर गर्छ अनि त्यस पछाडि हाम्रो टोयोटा कम्पनीले कार बनाउने गर्दछ। जस्तो अब यसमा फेरि एउटा कुरा ख्याल के गर्नुपर्छ भने हेर्नुहोस् है, यदि कस्टमरको डिमान्ड आयो, डिमान्ड आए पछाडि तपाईँले त्यो प्रोडक्सन गर्न डिले गर्नुभयो, दुई महिना लगाउनु भयो भने त्यो कस्टमर अब अर्को कम्पनीको कारलाई युज गर्नको लागि, प्रडक्टलाई युज गर्नको लागि स्विच गर्छ, ऊ अर्कोमा तपाईँको स्विच गर्छ, अर्को प्रडक्टलाई अर्को कम्पनीकोमा जान्छ, राइट? सो त्यस कारणले जापानिज टेक्नोलोजी टोयोटाले के गर्छ भने कि तपाईँको कस्टमरको अर्डर आउने बित्तिकै उनीहरूको प्रोडक्सन साइकल यति फास्ट छ, यति फास्ट छ कि आउने बित्तिकै तपाईँको चाहिँ त्यो कार डेलिभरी भइ नै हाल्छ। सो त्यस कारणले जस्ट इन टाइम प्रोडक्सन भनेको यो रहेको छ। र अर्को कुरा के हुन्छ भने यदि यसमा अर्को पनि के कुरा ख्याल गर्नुपर्छ भने अब प्रोडक्सन गर्नको लागि त सामान चाहियो। अब हाम्रो त जस्ट इन टाइम प्रोडक्सन भनेको त कस्टमरले अर्डर गर्ने बित्तिकै यतातिर हाम्रो चाहिँ टोयोटाले सप्लायरसँग चिज मगाउँछ र सप्लायरको सामान आउनु पर्यो र सप्लायरको सामान आउने बित्तिकै एसेम्बल गरेर प्रडक्ट डेलिभरी गर्नु पर्यो। र यसमा चाहिँ एउटा के सचेत हुनुपर्छ भने सप्लायर चाहिँ भेरिफाइड हुनुपर्छ, सप्लायरसँग राम्रो रिलेसनसिप हुनुपर्छ र सप्लायरले यदि फल्ट सामान पठाइदियो र हामीले फल्ट सामानहरूलाई नै एसेम्बल गरेर त्यसरी निकालियो भने यो चाहिँ राम्रो हुँदैन। सो त्यस कारणले सप्लायरसँग चाहिँ हाम्रो गुड रिलेसनसिप हुनुपर्छ भन्ने कुरा हामीलाई टोयोटा कम्पनीले सिकाएको छ। र तेस्रो कुरा भनेको साथीहरू मुभमेन्ट, अर्थात् जहाँ हेर्नुहोस् है, केही पनि काम गर्दाखेरि एकदमै सानोभन्दा सानो कुरालाई पनि जापानिज टेक्नोलोजीले एकदमै एकदमै सिन्सियरली हेरेको हुन्छ। जस्तो कि एउटा सामानलाई पिकअप गर्नको लागि, एउटा टुल्सहरूलाई खोज्नको लागि जुन स्टाफ्सहरू, जुन चाहिँ तपाईँको मेकानिक्सहरूले एउटा चिजलाई खोज्न पर्यो, झुक्न पर्यो, यो समयलाई पनि उनीहरूले वेस्ट मानेका हुन्छन् साथीहरू। जसको कारणले गर्दाखेरि उनीहरूले प्रत्येक यस्तो एडभान्स टेक्नोलोजी बनाइदिएका छन् कि उनीहरूलाई झुक्न पनि नपरोस्, उनीहरूलाई खोज्न पनि नपरोस्। सो यस कारणले गर्दाखेरि जापानिज टेक्नोलोजी सबैभन्दा अब्बल रहेको छ। र यो मुभमेन्टलाई के भनिन्छ भने मुडा मुरी भनिन्छ। हाम्रो शब्दमा त मुडा भनेको चाहिँ काठ हो, मुरी भनेको चाहिँ धानको मुरी भनिन्छ हामी हो, तर उनीहरूको शब्दमा चाहिँ मुडा मुरी भनेको चाहिँ वेस्ट हो साथीहरू।
जापानिजमा वेस्ट तीन प्रकारले डिफाइन गरिन्छ। एउटा भनेको मुरी, दोस्रो भनेको चाहिँ मुरा र तेस्रो भनेको मुडा। मुरी भनेको चाहिँ ओभरबर्डन हुने खालको, दोस्रो भनेको चाहिँ मुरा भनेको चाहिँ अनब्यालेन्स्ड र तेस्रो भनेको मुडा अर्थात् waste of effort, material and time। योलाई भनिन्छ के मुरी, मुरा र मुढा भनिन्छ साथीहरू।
अर्को कुरा के हुन्छ भने साथीहरू ट्रान्सपोर्टेसन। अब ट्रान्सपोर्टेसन भन्नाले के बुझिन्छ भने अब एउटा तपाईँको एउटा चाहिँ एसेम्बल एउटामा हुन्छ, तपाईँको पेन्टिङ एउटामा हुनसक्छ, तपाईँको टेस्टिङ अर्को अर्को क्षेत्रमा हुनसक्छ, अर्को ब्लकमा हुनसक्छ, तपाईँको फ्याक्ट्रीमा। सो त्यो विधालाई, त्यो टाइमलाई, त्यो जुन ट्रान्सपोर्टेसनको पिरियडलाई रोक्नका निमित्त के गर्नुपर्छ त भन्ने कुरामा पनि एकदमै टोयोटा अब्बल रहेको छ, जसले गर्दाखेरि उनीहरूले सक्दो तपाईँको एउटा पर युनिट प्रडक्सन हुनको लागि यो साइकललाई कसरी रिड्युस गर्ने सोच्नुहोस् एकचोटि। हजुरको व्यवसायमा पनि यो एउटा युनिट, एउटा चिज, एउटा प्रडक्ट बनाउँदाखेरि तपाईँको जुन टाइम छ नि, यो टाइम लाइफ साइकल, यो साइकल, यो जुन प्रडक्सन साइकललाई कसरी रिड्युस गर्ने, यसमा हामी जब अग्रसर भइन्छ भने हामीले जुन जापानिज टेक्नोलोजी टोयोटाले गरेको छ त्यो रिजल्ट हामीले पनि एचिभ गर्न सक्छौँ साथीहरू। ओके
साथीहरू, अब ट्रान्सपोर्टेसन पछि नेक्स्ट पोइन्ट भनेको ओभर प्रोसेसिङ। ओभर प्रोसेसिङ भन्नाले making more complex to the customer, like त्यसबाट हाम्रो प्रफिट आएको हुँदैन, हामीले खर्च मात्र गरिरहेका हुन्छौँ, त्यस्तोलाई भनिन्छ ओभर प्रोसेसिङ। जस्तो कि कुनै पनि एउटा कारलाई हामीले त्यसको जुन कस्टमर्सहरूले देख्नु हुँदैन र जुन ठाउँमा चाहिँ खिया पनि लाग्दैन त्यस्तो ठाउँमा पेन्टिङ गरिन्छ भने त्यसलाई के भनिन्छ भने त्यसलाई भनिन्छ ओभर प्रोसेसिङ। अथवा यसको अर्को पनि इक्जाम्पल के हुन्छ भने अन्नेसेसरी प्लास्टिक प्याकेजिङ गर्ने, फ्रेस फ्रुट्स भेजिटेबलहरूमा जुन प्याकेजिङ गरिन्छ प्लास्टिक प्याकेजिङ, त्यो नेसेसरी छैन। सो त्यस कारणले चाहिँ त्यसलाई भनिन्छ के त ओभर प्रोसेसिङ। भनेको मतलब एक्स्ट्रा कम्प्लेक्स मात्र हामीले चाहिँ जोडिरहेका हुन्छौँ, मेकिङ मोर कम्प्लेक्स, बढीभन्दा बढी हामीले कम्प्लेक्स मात्र बनाएका हुन्छौँ भने त्यस्तोलाई भनिन्छ ओभर प्रोसेसिङ, राइट। र अर्को कुरा भनेको चाहिँ डिफेक्ट्स। डिफेक्ट्स भनेको चाहिँ अब त्यसमा केही कमी कमजोरीहरू, केही चाहिँ त्रुटिहरू, फल्टहरू छ भने त्यसलाई कसरी हटाउने भन्ने कुरामा पनि एउटा वेस्ट नै पर्छ त्यो कुरा नि। सो त्यस कारणले हामीले यी सातवटा कुराहरू, जस्तो कि पहिलो भनेको ओभर प्रोसेसिङ, दोस्रो भनेको इन्भेन्ट्री, तेस्रो भनेको मुभमेन्ट, चौथो भनेको वेटिङ टाइम र पाँचौँ भनेको ट्रान्सपोर्टेसन, छैटौँ भनेको चाहिँ ओभर प्रोसेसिङ र सातौँ भनेको डिफेक्ट। यी सबैलाई हामीले यदि घटाउन सक्यौँ भने, यी सबै यो क्षेत्रको वेस्टलाई हामीले घटाउन सक्यौँ भने हाम्रो कम्पनी, हाम्रो प्रडक्ट पनि एकदमै राम्रो हुनसक्छ र हाम्रो धेरै प्रफिट हामीले आर्जन गर्न सक्छौँ।
साथीहरू, हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। र मबाट कस्तो भिडियो चाहनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। हजुरहरूले धेरैले कमेन्ट पनि गर्नुभएको छ, यस मैले सबै कुराहरू नोट गरेको छु। म छिटै नै हजुरहरूको जुन तपाईँले भन्नुभएको छ टपिकहरू त्यो म अवश्य नै बनाउँछु। र यदि मन परेको छ भने कृपया हाम्रो हौसला बढाउनका निमित्त सेयर गर्नुहोस्। र जाँदा जाँदै अन्त्यमा म सदैव यही भन्छु, बी सिम्पल बी स्याम्पल। र मेरो भिडियो प्रेमपूर्वक हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।